दर्शकबिन सबैमा नमस्ते, म मिलन मगर, हजुरहरूकै आफ्नै साथी। यतिखेर म चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 आइपुगेको छु र यहाँनिर चाहिँ एकदमै आज श्रम संस्कृति पार्टीको श्रमदाताज्यूहरूले चाहिँ यो श्रमबाटै यो धान रोप्ने उहाँहरूको यो अभियानमा उपस्थित आइपुगेको छु म पनि।
हामीलाई धेरै सजिलो हुन्थ्यो। ठिक छ त, त्यसलाई छोडिदिन्थ्यो होला। विशेष गरेर
र मसँग एकजना दाइ हुनुहुन्छ, हजुरलाई स्वागत गर्न चाहन्छु।
चुलाचुली। नमस्कार, धन्यवाद। जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी।
हजुरको शुभ नाम?
आज म प्रेम कुमार लिम्बू, म बुद्ध शान्ति 4 हामी आएका छौँ।
हजुर हजुर
त्यहाँबाट हामी टिमै आएका छौँ।
हजुर, टिमै आउनु भएको छ भनेपछि आज ठ्याक्कै चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ तपाईँहरू यहाँनिर चाहिँ धान रोपाइँको लागि श्रमदान गर्नको लागि यहाँ आइपुग्नु भएको छ।
हजुर,
इलाम है बुद्ध शान्ति गाउँपालिका भन्दै झापाबाट।
बुद्ध शान्ति झापा नै पर्छ। बुद्ध शान्ति 1 झापाबाटै आएको, बुद्ध शान्ति 4बाट आएको, हामी झापाबाटै हो।
हजुर हजुर, हजुरलाई यहाँ आइपुग्दाखेरि कस्तो लागिरहेछ?
हामी आज यहाँ
हजुर
खेत रोप्न आएको हो।
हजुर
त्यसले गर्दाखेरि यहाँ अलिकति बाटोहरू त हिलाम्य नै छ।
हजुर, इलामे बाटो अब बर्खाको समयमा होइन?
सबैले अलिकति असजिलो भए पनि सजिलो मानेर आउनुपर्छ यो अवस्थामा चाहिँ।
हजुर
हामी एउटा आज मुठी खाएर मुरी उब्जाउने बेलामा हामी पनि यहाँ 1-2 बोट रोपेर जाउँ भनेरै आएका छौँ।
हजुर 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 हजुर
केही गरेरै अगाडि बढौँ भन्ने तरिकाले यो चाहिँ एउटा माध्यम हो, होइन?
हजुर हजुर।
हामी के
आज यो श्रम संस्कृति पार्टीको श्रमदाताज्यूहरूले चाहिँ आज यहाँनिर जुन यो श्रमदानबाटै यो खेत रोप्दै हुनुहुन्छ यही, र यही खेत रोप्नका लागि तपाईँहरू पनि बुद्ध शान्ति गाउँपालिकाबाट यहाँ आइपुग्नु भएको छ।
हजुर, बुद्ध शान्तिबाट हामी आएर पनि अलि हिलोमा पसिसकेका छौँ। तर हामीलाई यहाँ स्थानीयवासी श्रमदाताज्यूहरूको उपस्थिति त्यति नदेखिएको कारण हामीलाई अलिकति असजिलो भएको छ अहिले, तर छिट्टै भइरहेछ, ठिकै छ, अहिले आउनुहुन्छ होला।
हजुर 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 हजुर, भेला हुँदै हुनुहुन्छ होला।
माननीयज्यूको स्वागतको लागि जानुभएको छ भन्ने हामी सुनिँदैछ।
ए
त्यसले गर्दाखेरि अब उहाँ आउने बित्तिकै हामी यहाँ रोपाइँहरू सुरु गर्छौँ।
रोपाइँ सुरु गर्ने चाहिँ अब विशेष यहाँको आजको रोपाइँ नै विशेष हो नि त होइन? हजुर हजुर
विशेष भनेको रोपाइँ नै हो। यो चाहिँ आलो पालो जस्तै हो। हामी पहिलेदेखि नै खेल्दै आएको पर्म भने जस्तै हामी उहाँहरूलाई पनि एउटा पर्म जस्तो हामीलाई उहाँहरूलाई यसो सहयोग गर्न, होइन, देशव्यापी यस्तै होस् भनेर चाहिँ हामी त्यहाँबाट उपस्थित भएका छौँ।
हजुर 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 हजुर। भनेपछि हजुर, भनेपछि आज तपाईँहरूको गाउँबाट कतिजना टोली, तपाईँहरूको क्षेत्रबाट कति टोली आउनु भएको छ?
हामी लगभग आज 50जना जति छौँ होला। हजुर, 50जना जति छौँ।
50जना जति आउनु भएको छ। ए भनेपछि यहीँ सबैजना यहीँ तपाईँहरूकै टोली हुनुहुन्छ कि अरू पनि हुन्छ यहाँ?
हाम्रो टोली आउँदै पनि हुनुहुन्छ, हामी दुई चारजना यहाँ आइसकेका छौँ, बाइकमा छ, होइन।
हजुर, ए
अब धेरैजना आउने इच्छुक हुनुहुन्थ्यो, तर के भयो भने अब टाढो बाटो भयो, होइन, त्यसले गर्दाखेरि हामी सीमित मात्र आएका हौँ।
हजुर, टाढो बाटो।
बुद्ध शान्तिमा सबै तपाईँहरूलाई सबैलाई थाहै छ, सबैजना अहिले माटोमय भइसकेको छ।
ए हजुर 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 हजुर
नेपाली काङ्ग्रेस एमाले का पार्टीका शीर्ष नेताहरू पनि हाम्रो बुद्ध शान्तिमा माटोमय गर्नको लागि प्रवेश गरिसक्नु भएको छ। हामी धेरै माटोमय भइसकेका छौँ बुद्ध शान्तिमा, होइन।
हजुर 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 हजुर
अब हामी यही पर्वको लागि हामी खेत रोप्नको लागि आएका छौँ।
आउनुभएको छ। हस्, धन्यवाद, समय दिनुभयो एकदमै विशेष, हजुरलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो आवाज तपाईँको साथ हेरिराख्नु भएको छ दर्शकबिन, पक्कै पनि यतिखेर यहाँनिर देख्न सक्नुहुन्छ सम्पूर्ण श्रमदाताज्यूहरू उपस्थित भइसक्नु भएको छ र बुद्ध शान्ति गाउँपालिका झापाबाट उहाँहरू यसरी टोलीहरू उपस्थित भइसक्नु भएको छ र खेत चाहिँ यही हो रोप्ने दर्शकबिन पक्कै पनि। र यहाँनिर खेत रोप्नका लागि ससानो नानीहरू लगायत यहाँनिर पुरा ड्रेस लगाएर आउनु भएको छ, उपस्थिति धेरै हुनुहुन्छ पक्कै पनि यहाँनिर देख्न सक्नुहुन्छ दर्शकबिन। पक्कै पनि कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो लाइक सेयर कमेन्ट गरिदिनु भने अवश्य नबिर्सनुहोला। म यतिखेर चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 यो चुलाचुली जुन यो चाहिँ श्रमबाटै यो बनिँदै आज बनिँदै र यसलाई चाहिँ धान रोपेरै उहाँहरूले चाहिँ एउटा उदाहरणीय काम गर्दै हुन्छ। श्रमबाटै चाहिँ आज श्रमको एउटा भनौँ न यो मुहार फेर्दै हुनुहुन्छ उहाँहरूले। आज यो श्रम संस्कृति पार्टीको श्रमदाताज्यूहरूले चाहिँ यो खेत रोप्ने एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ र मसँग यतिखेर माई नगरपालिका वार्ड नम्बर 8बाट मसँग ठ्याक्कै यहाँनिर मदन लोक्तामज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
आज ठ्याक्कै चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा आइपुग्नु भएको छ।
आज यहाँ कस्तो के देखिराख्नु भएको छ हजुरले?
पक्कै पनि मिलनजी, यतिखेर एउटा यो कृषि प्रधान देशमा कृषि नै नगरिकन रहेको यो बाँझो जमिनहरूमा यो बाँझो जमिनलाई बाँझो जमिनमा राख्नु हुँदैन भनेर जुन हाम्रो श्रमपिता अभियानका महाअभियानका श्रमपिता माननीय हर्कराजज्यूले जुन अभियानलाई सुरुवात गर्नुभएको थियो, त्यो अभियानलाई आम श्रमदाताहरूले एउटा मार्गदर्शकको रूपमा र एउटा जीवनको रूपमा र एउटा सिद्धान्तको रूपमा र एउटा कर्मको रूपमा उहाँले उभ्याउनु भएको छ।
हजुर हजुर हजुर
र यो श्रम चाहिँ उत्पादनमुखी हुनुपर्छ, श्रम निर्माणमुखी हुनुपर्छ र श्रम चाहिँ रोजगारसँग सम्बन्धित हुनुपर्छ र श्रमले राज्यलाई पनि टेवा पुर्याउनुपर्छ र श्रमबाट राज्य निर्माण गर्न सकिन्छ भन्ने उद्देश्य जुन हर्कवाद छ त्यसलाई स्थापित गर्नका निम्ति हामी यहाँनिर आएका छौँ। यो पक्कै पनि उत्कृष्ट छ, यो उदाहरणीय छ। यो आयोजक टिमलाई पनि माई नगरपालिका कमिटीको तर्फबाट हामी एकदम धन्यवाद दिन चाहन्छौँ र माननीयज्यू आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त भइसकेको छ।
हजुर हजुर।
र यो यसरी नै हामीले श्रम गर्नुपर्छ। यो श्रम चाहिँ थोरै भए तापनि यो महत्त्वपूर्ण छ र आम श्रमदाताहरूले अब यही खालको श्रमलाई चाहिँ कन्टिन्यू गरेर लानुपर्छ भन्ने मान्यता चाहिँ म आफू राख्दछु।
भनेपछि सम्पूर्ण जति पनि श्रमजीवी हुनुहुन्छ सबै एक हुनुपर्छ भन्ने तपाईँको भनाइ पनि हो।
हजुर हजुर, सबै संसारका श्रमजीवीहरू श्रमसँग जोडिनुपर्छ र कृषिसँग जोडिनुपर्छ र उत्पादनसँग जोडिनुपर्छ र कृषि प्रधानै देश भएकोले गर्दाखेरि हामीले सबै कृषिमा निर्भर हुने भएकोले गर्दाखेरि म चाहिँ आफू पनि मान्दछु र तमाम विश्व समुदायले मान्दछ, संसारमा चाहिँ सबैभन्दा ठुलो चाहिँ त्यो हो जो चाहिँ कृषि र कृषक हो।
हजुर हजुर।
र कृषि बेगर कोही पनि संसारको मानिसहरू बाँच्न सक्दैन र कृषकले उत्पादन गरेन भने कुनै पनि ठुलो भनाउँदाहरूले तपाईँको चाहिँ ऊ जिउन सक्दैन। त्यस कारणले गर्दाखेरि यो संसारमा सबैभन्दा महान भनेको कृषि र कृषक हो। त्यस कारणले गर्दाखेरि अझै सर्वहारा वर्गको नेतृत्व त माननीय हर्कराज साम्पाङज्यूले गरिरहनु भएको छ र हामी विगतको अभ्यासहरूलाई हेर्दा पनि उहाँहरूले सर्वहाराको नेतृत्व हामीले गरेका छौँ भनेर भन्दै गर्दाखेरि त्यो व्यवहार त आउन सकेन र उहाँले चाहिँ व्यवहारमा यो रूपान्तरित गरेर ल्याउनु भएको छ र यो कन्टिन्यू गरेर लान हाम्रो सबैको जिम्मेवारी हो। हामी सबै श्रमदाताहरूले यसलाई अभिभारको रूपमा लिएर यसलाई कन्टिन्यू गरेर लग्यौँ भने यो नेपाल, यो हाम्रो राष्ट्र, हाम्रो पालिका छिट्टै समृद्धि उन्मुख हुन्छ र उत्पादन उन्मुख हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। भनेपछि आज ठ्याक्कै यो जुन यो चुलाचुली गाउँपालिका 3 मा जुन यो दृश्य तपाईँले देखिरहनु भएको छ आज यो रोपाइँ हुँदै गर्दाखेरि र यो चुलाचुली गाउँपालिका वार्ड नम्बर चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 कै जस्तो हाम्रो माईलाई पनि कसरी हेर्नु भएको छ?
माईको लागि पनि यो साह्रै उपयुक्त हो, किनभने माईमा पनि बढी जसो खेतीहरू भनेको धान खेती र मकै खेती र अन्य नगदे बालीहरू छ।
हजुर हजुर हजुर
हामीले त्यहाँको वातावरण सापेक्षिक रूपमा हामीले त्यहाँको उत्पादनहरू अथवा त्यो कुरालाई मान्यता दिएर लानुपर्छ। र माईमा पनि तपाईँको एकदम धान खेती हुने भएकोले गर्दाखेरि यस्तो बाँझो जग्गाहरू छ भने हामी त्यसलाई अध्ययन गर्नेछौँ, त्यसलाई हेर्नेछौँ, त्यसको मूल्याङ्कन गर्नेछौँ र यो कुरालाई हामी अगाडि लानुपर्छ भन्ने आदरणीय तमाम साथीहरूलाई पनि म जानकारी गर्न चाहन्छु।
हजुर। भनेपछि माईलाई पनि यसरी नै अगाडि जुन श्रमबाट कुनै ठाउँमा खाली जग्गाहरू छ, यदि जहाँनिर चाहिँ खेतीको लागि योग्य जमिनहरू भेटियो भने हामी पनि माईमा यस्तै खालको उदाहरणीय काम गर्नेछौँ भन्ने तपाईँको एउटा भनाइ।
हजुर हजुर, अब यो एउटा धान खेती भयो।
हजुर
धान खेतीभन्दा अरू विकल्प हाम्रो डाँडा पाखाहरू छ माईमा अलि बढी।
हजुर हजुर
त्यो डाँडा पाखामा चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ लिजमा लिएर अथवा संस्थाको सामुदायिक वनकै जग्गाहरूमा पनि जस्तै कटहर उत्पादन गर्न सकियो।
हजुर
कटहरको अहिले बजार राम्रो छ, त्यसमा हामी केरा उत्पादन गर्न सक्यौँ, त्यो केरा राम्रो छ माईमा, केरा ब्रान्डै गर्न सकिन्छ माईमा।
हजुर हजुर हजुर
जस्तै त्यसलाई बाँस गर्न सकियो, बाँसको धेरैवटा विशेषताहरू छ, एउटा पहिरो छेक्ने, एउटा खोला नाला छेक्ने र बाँसबाट धेरै कुराहरू उत्पादन गर्न सकिन्छ।
हजुर।
त्यो कुराहरू पनि हामी त्यहाँनिर गर्न सक्छौँ र जडीबुटीहरू पनि त्यहाँनिर उत्पादन गर्न सक्छौँ। र यो धान हुने ठाउँमा चाहिँ धानै गर्ने हो, मकै हुने ठाउँमा चाहिँ मकै नै गर्ने हो र योभन्दा अलावा नहुने ठाउँहरूमा हामीले त्यो खालको श्रम गरेर त्यसलाई बढाउन सकिन्छ त्यो कुरालाई।
हजुर हजुर। भनेपछि श्रमबाट हरेक कुराहरूलाई जोड्न सकिन्छ, बनाउन सकिन्छ, होइन, अगाडि पुर्याउन सकिन्छ भन्ने तपाईँको भनाइ यस ठाउँमा चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा आइपुगेर यो सन्देश सबैलाई दिन चाहनुहुन्छ हजुरको।
हजुर हजुर, पक्कै पनि मिलनजी, यो हामीले एउटा समाजवाद उन्मुख संविधानले परिकल्पना गरेको छौँ।
हजुर हजुर
समाजवाद भनेको समाजको समान नीति सबै समाजमा, समाज समुदायमा पुर्याउने नै हो। र समाजवाद यो न्यूनतम समाजहरू मिलेर गरिने कार्यलाई नै न्यूनतम समाजवाद म आफै व्याख्या गर्छु।
हजुर हजुर
किनभने आज हामी देख्न सक्छौँ सबै चाहिँ श्रमदाताहरू एकदम हर्षो उल्लासका साथ यहाँनिर उपस्थिति भएका छन्।
हजुर हजुर यहाँनिर।
र यो एउटा पर्व पनि हो, यसलाई राष्ट्रिय पर्वको रूपमा पनि हाम्रो सरकार आएको दिन यसलाई हामी मनाउनेछौँ। जुन दिन श्रम चाहिँ स्थापना भएको छ त्यसलाई चाहिँ राष्ट्रिय पर्वको दिनमा पनि हामी हाम्रो सरकार आएको दिनलाई त्यसलाई राष्ट्रिय पर्वको दिन मनाउनेछौँ। र अधिकतम समाजवादको कुराहरू छन्, न्यूनतम समाजवादको कुराहरू छ। श्रम उत्पादनसँग र निर्माणसँग सम्बन्धित हुनुपर्छ। हामी विश्व राजनीतिक अध्ययनलाई पनि हेर्न सक्छौँ। त्यहाँनिर हामी पिरामिड आजभन्दा 4600 वर्ष अगाडि निर्माण भएको गेटवाल हामी देख्न सक्छौँ। त्यो त्यतिखेर कुनै पनि टेक्नोलोजीको विकास थिएन, तर पनि त्यो आज विश्वको आश्चर्यचकित मध्येको कुराहरूमा स्थापित भएको छ। त्यसले राज्यलाई समृद्ध दिएको छ। त्यसले त्यहाँनिर नदेखिने अनसिन रूपमा तमाम त्यहाँको बासिन्दाहरूलाई रोजगार सिर्जना गरेको छ। त्यहाँ सयौँ लाखौँको घर परिवारहरू चलेको छ, गुजाराहरू चलेको छ। र हामीले गर्ने श्रम पनि त्यस्तो हुनुपर्छ जहाँनिर त्यो कुरा देख्दाखेरि सयौँ वर्षसम्म पनि हर्कराज साम्पाङलाई सम्झना गर्न लायकको श्रम हामीले गर्नुपर्छ भन्ने मान्यता म आफू राख्दछु।
हस् त, धन्यवाद हजुरको समय लिए एकदमै विशेष हजुरलाई धन्यवाद दिन चाहन्छु हाम्रो आवाज तपाईँको साथबाट।
हुन्छ, धन्यवाद, नमस्कार। हस्, धन्यवाद। हुन्छ, हस्।
दर्शकबिन, पक्कै पनि अब यतिखेर हाम्रो आवाज तपाईँको साथबाट प्रत्यक्ष लाइभ तपाईँलाई प्रत्यक्ष भिडियोबाट देखाइरहेको छु। र यहाँनिर चाहिँ यो श्रमदानबाटै चलिरहेको जहाँनिर चाहिँ यता आउँदै हुनुहुन्छ यो टोली यता देख्न सक्नुहुन्छ, यहाँनिर आइराख्नु भएको छ। ल दर्शकबिन, पक्कै पनि मसँग साथमै रहनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद विशाल, बिदा हुन चाहन्छु।
ल पानी आएको छ है मित्रहरू।
हस्। ए सबै आइपुग्यो। दर्शकबिन, पक्कै पनि यतिखेर माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यतिखेर देख्न सक्नुहुन्छ। ए दर्शकबिन, पक्कै पनि यतिखेर चाहिँ माननीय हर्क साम्पाङज्यू चाहिँ यतिखेर चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 यो जुन रोपाइँको लागि यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण जति पनि हुनुहुन्छ यस ठाउँमा उपस्थित हुनुभएका श्रमदाताज्यूहरू चाहिँ यसरी आइसक्नु भएको छ। दर्शकबिन, पक्कै पनि यो चाहिँ
जय माटो, जय माटो।
आइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन। पक्कै पनि
श्रमदाताजीहरू कृपया अनुशासित भएर चाहिँ बसिदिनु होला।
माननीयज्यू आइसक्नु भएको छ र यो श्रमको धेरै
हामीले पानी खाएर पानीको बोतल पनि यत्रतत्र नछराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र अनि सँगसँगै हामी पनि सबैजना श्रमदाताहरू हामी लाग्नेछौँ।
सबैजना यहाँनिर आइसक्नु भएको छ। दर्शकबिन, पक्कै पनि हामी यतिखेर निकै घाम।
पानी बोक्नु हुनेले कृपया श्रमदाताज्यूहरूलाई पानी पनि वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर,
हाम्रो पानीको टिममा को हुनुहुन्छ? पानी बाँड्ने टिममा कृपया स्वयंसेवकजीहरू कता हुनुहुन्छ?
अहिले भर्खरै ल सबैजना आउँछ हामी। दर्शकबिन, पक्कै पनि यतिखेर हामी यहाँनिर टोली।
अब यहाँ चाहिँ हाम्रो सानो हाम्रो माननीयज्यूको मन्तव्य हुनेछ, त्यस पश्चात हामी धान रोप्ने कार्यक्रम सुरु गर्नेछौँ। सानो मन्तव्यपछि हामी श्रमदान हाम्रो कार्यक्रम सुरु रहनेछ। यहाँ तपाईँले देखिसक्नुहुन्छ। दिदी, आज कति कस्तो धान रोप्ने भन्नु त ल।
दर्शकबिन, पक्कै पनि यो धान रोप्नका लागि सबैजना रेडी स्थिति आइसक्नु भएको छ र सबैजना यस ठाउँमा आज धान रोप्नका लागि चाहिँ उहाँहरू छिर्नुभयो हाम्रो।
अब चाहिँ यहाँनिर चाहिँ हामी उपस्थित भएछौँ। हाम्रो अध्यक्षज्यूको सानो मन्तव्य छ र यो मन्तव्य पश्चात हाम्रो तुरुन्तै धान रोप्नेछौँ। हाम्रो श्रमदान गर्नेछौँ। हाम्रो माननीय अध्यक्षज्यूको हातबाट सुरुवात गर्नेछौँ।
एकैछिन खाली गरिदिनु होला,
आधी घन्टा जति
ब्यानरको वरिपरि एकैछिन खाली गरिदिनु होला, श्रमदाताज्यूहरू थोरै खाली गरिदिनु होला, थोरै थोरै खाली गरिदिनु होला।
सन्चै हुनुहुन्छ नि? एकदम हजुरहरूको मायाले। सबै हाम्रो श्रमदाताज्यूहरू यता फ्रन्ट लाइनमा अगाडि गइदिनु होला।
ब्यानरको अगाडि
यता पश्चिम साइड सबैजना उतापट्टि गइदिनुहोस् त। अलिअलि सिरो छ, अलिकति केयर गर्नु होला है।
गहिरो होला नि यो त।
दर्शकबिन, पक्कै पनि हामी यतिखेर चिलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा आइपुगेको छौँ।
अलिक खाली गरिदिनु, अलिक खाली गरिदिनु,
यहाँनिर चाहिँ यो श्रम संस्कृतिबाट श्रमदाताज्यू
अलिकति खाली गरिदिनु प्लिज, अलिकति खाली गरिदिनु। फोटो एकछिनपछि हुन्छ, हुन्छ हुन्छ, फोटो हुन्छ, एकछिनपछि सबैको फोटो खिचिन्छ ल, एकैछिन एकैछिन ल। सम्पूर्ण आजको मिति 2083 साल असार महिनाको 27 गते यस चिलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा आजको ऐतिहासिक कार्यक्रम महाअभियान धान रोपाई कार्यक्रम रहेको छ। सम्पूर्ण चिलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा विभिन्न पालिका जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई एकमुष्ट रूपमा म चिलाचुली गाउँपालिका कमिटी सचिव जीवन लिम्बूको तर्फबाट हार्दिक स्वागत गर्दछौँ हामी। अबको चाहिँ नि हाम्रो
यस्तो अरे के सबैले यतापट्टि आइदिनु न, सबैले यतापट्टि आइदिनु त।
मेरो उयो दिनु न यहाँ लाइफ हुन्छ। हस्।
श्रमदाताज्यूहरू दाहिनेपट्टि, दाहिनेपट्टि ब्यानरको अगाडिपट्टि प्लिज, ब्यानरको अगाडिपट्टि
त्यही भिड गर्दा त कहाँ भयो त नि, कार्यक्रम नै राम्रो भएन नि।
सबै श्रमदाताज्यूहरू अगाडि प्लिज, ब्यानरको अगाडि प्लिज,
नानीहरूलाई सुरक्षित राख्नु होला है, नानीहरूलाई। सबैजना यता आइदिनुहोस्। नानीहरू भिडमा फेरि
माननीय हर्कराज
है ढुक्क
नानीहरूलाई सुरक्षित राख्नु होला। अनि यो प्लास्टिकको बोतल नफ्याँक्नु होला जताततै।
हर्क साम्पाङज्यू यतिखेर चिलाचुली गाउँपालिकामा।
अन्त यता आउनु दाजुभाइहरू। यता पछाडि आउनुहोस् न हौ। ल है साथी हो, ल त्यहाँ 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 त्यहाँ
हाम्रो माननीयज्यूले
सबैजना अलिकति धैर्य धारण गरेर अलिकति ब्याक गरिदिनुहोस् न ल। हाम्रो माननीयज्यूले के तपाईँहरूमा के राख्नुहुन्छ, केही कुराहरू राख्नुहुन्छ, अलिकति पछाडि गइदिनुहोस् न, अलिकति पछाडि ल, डिस्टेन्स मेन्टेन गरिदिनुहोस् न प्लिज। ल ल, सबैजना हाम्रो श्रमदाताज्यूहरू त सबैजना अनुशासित पो हुनुहुन्छ त। अलिकति माहौल पनि कन्ट्रोल गरिदिनुहोस् न साथीहरू। अलिकति
नानीहरूलाई सुरक्षित राख्नु होला। अनि
हाम्रो श्रमदाता सबिन तामाङज्यू हजुर कता हुनुहुन्छ? सबिन तामाङज्यू यहाँ माइक लिएर उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
भाइले छेकेको छेकै गर्दा त कालो भाइ कहाँबाट आयो?
र सम्पूर्ण